नमस्कार, म अर्जुन ज्ञवाली। जो दिल्ली दौडा यति बेला सुरु भएको छ, विशेष त 12 बुँदे सम्झौताका अंशियारहरू। मैले यो अहिले जो दिल्ली आवत जावत फेरि सुरु भयो, बाबुराम प्रचण्डदेखि त्यसमा काङ्ग्रेस नेत्री आरजु राणासम्म, यो करिब करिब 12 बुँदेका अंशियारहरूको अहिले आवत जावत हो भनेर बुझ्दा हुन्छ। र 12 बुँदे हुँदा मनमोहन सिंह प्रधानमन्त्री थिए भने अहिले नरेन्द्र मोदी छन्। तर त्यो 12 बुँदेको सबै खाका भारतीय जनता पार्टी सत्तामा हुँदै गरिएको थियो। अब यो किन दिल्ली यति बेला दिल्ली किन बोलाइयो भने यो नेपालको सेनाले बुझ्नु जरुरी छ। मैले पाएको स्रोत अनुसार दिल्लीले के सुझाएको छ भने मेरा आफ्नो स्रोतहरू अनुसार अब पुराना जति पनि दल तिमीहरू के भन्दा एक ठाउँ भएर जाऊ र जसरी सात दल र माओवादीलाई त्यति बेला राजाका विरुद्ध दिल्लीले उभ्याएको थियो, यो पुराना दलहरूलाई अहिले सेनाको विरुद्ध उभ्याउने कोसिस दिल्लीले गरिरहेको छ। यो नेपालको सेनाले, अब नेपालको सेनाको पनि आफ्नो सूचना होला यिनीहरूको गतिविधिका सन्दर्भमा उसले हेक्का राख्न जरुरी छ। यो मैले पाएको तपाईँको स्रोत हो, सूचना हो, त्यो अथेन्टिक सूचना हो होइन। मैले यो किन भन्दा अब सूचनाका स्रोतहरू दिनेहरू सबै कुरा पत्रकारिताको थ्योरीमा खुलासा पनि नगर्नु भन्छन् होइन, त्यो सेक्रेसी नै के भन्दा राख्नुपर्ने हुन्छ। र यो अहिले प्रचण्ड बाबुरामदेखि आरजु राणासम्मको अथवा यता स्वर्णिम वाग्लेसम्मको जो दिल्ली परिक्रमा भयो, मूलत जस्तो उनीहरूले अब यो नयाँ भन्ने मध्येमा चाहिँ के भन्दा अब स्वर्णिम वाग्लेलाई बोलायो, किन स्वर्णिम वाग्ले त एमसिसीको प्रवक्ता जस्तै अमेरिकनकै मान्छे होइन, उनीहरूले यतापट्टि सम्भवतः नाडी छाम्न पनि हुनसक्छ, अब नयाँ भन्नेहरूको नाडी छाम्न पनि हुनसक्छ। र जस्तो राष्ट्रिय सभामा 33 सालमा बीपी कोइराला फर्कँदाखेरि बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा सुनिल थापालाई काङ्ग्रेस भनेर नसोच्नुहोस् कि त्यो के भन्दा त्यो एजेन्सीले जोडिदिएको पात्र हुन्। उनी जो काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सांसद राष्ट्रिय सभामा उनले उम्मेदवारी दिए, त्यसमा कसैले पनि उम्मेदवारी दिएन, जस्तो एमालेको पनि उम्मेदवारी परेन र त्यो सर्वसम्मत भयो। अब यसलाई मैले नेपालको इन्टरनल उसमा जस्तो सूर्यबहादुर थापा भनेको भारतको अत्यन्त वफादार पात्र, उनको छोरा हुन् सुनिल थापा। यो प्रारम्भिक यो अहिलेको दिल्ली भ्रमणको एउटा रिजल्ट हो यो राष्ट्रिय सभाको। यो देख्दा सामान्य एउटा राष्ट्रिय सभामा एउटा सदस्य सुनिल थापा गए, उनलाई काङ्ग्रेसले सिफारिस गर्यो र उनी निर्विरोध भए। भनिसकेपछि दिल्ली कहाँनिर केन्द्रित रहेको छ भने अहिलेका काङ्ग्रेस एमाले अर्थात् यो नेपाली कम्युनिस्ट पार्टी भन्ने यो सबैलाई एकै ठाउँमा ल्याउने, जसरी 12 बुँदे सम्झौतामा माओवादीदेखि 7 दललाई एकै ठाउँमा ल्याएर राजा विरुद्ध उतार्यो र यिनीहरूलाई एक ठाउँमा ल्याएर सेनाको विरुद्ध उतार्ने। त्यसकारण मैले जहिले पनि मैले भनेको छु किनभने सेनासँगको हाम्रो आलोचना भनेको उसले एकीकरणको लिगेसीप्रति घात गरेको आलोचना हो र उसले इतिहासमा गरेको गल्ती कमजोरीको करेक्सन गर्नुपर्छ भन्ने हाम्रो आलोचना हो होइन। होइन भने यो सेना दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो, नेपाल एकीकरणको विरासतबाट आएको सेना हो होइन। जस्तो भारतको, श्रीलङ्काको, बङ्गलादेशका सेनाहरू भनेका पछिका हुन्, 1947 पछिका हुन्, ब्रिटिसले छोडेर गए। तर नेपालको सेना भनेको दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो र नेपाल भनेको प्राचीनतम राष्ट्रमध्येको एक हो संसारको।
होइन। त्यसो भएको हुनाले अबको निशाना जुन शक्तिले हिजो दरबार हत्याकाण्ड गरायो, जुन शक्तिले हिजो राजा फाल्यो, सेनाभित्र पनि घुसपेट गरेर, अनि सेनाभित्रका पनि के भन्दा गद्दारहरू प्रयोग भए त्यो समय, सबै सेना नभनौँ न, जस्तो अहिले भेनेजुएलामा के सेनाभित्रका केही गद्दारहरू प्रयोग भए, जस्तो अहिले भर्खरै त्यहाँ दुई तारे जनरललाई कारवाही गरिएको छ, त्यहाँको कार्यवाहक राष्ट्रपतिले कारवाही गरिसक्नु भएको छ। भनेपछि यहाँभित्र पनि सेनाभित्रका केही गद्दारहरूका कारण आजको परिस्थिति सिर्जना भयो, जस्तो भेनेजुएलामा सिर्जना भयो, होइन। अब अहिलेको तत्कालीन प्रतिबिम्बित इक्जाम्पल लिँदा भेनेजुएला लियौँ, सेनाका केही गद्दारहरू, सबै होइन, केही गद्दारहरू, त्यसमा लिँदा तिनजनाको नामै लिँदा हुन्छ, प्रज्वल शमशेर, प्यारजङ थापा र रुक्माङ्गद कटवाल भनेको दक्षिण एसियाको सबैभन्दा पुरानो सेना, प्राचीनतम राष्ट्र नेपाल र त्यो सेनाको प्रधान सेनापति बनेका यी तिनजना पात्रहरू भनेको नेपालको इतिहासका यी गद्दार सेनापतिहरू हुन्। यसमा कुनै पनि के भन्दा भन्न चाहिँ हिचकिचाउनु चाहिँ पर्दैन। नमक हराम, राष्ट्रद्रोही र गद्दारहरू हुन्। अबको निशाना जुन शक्तिले हिजो 12 बुँदे गरायो, यो नमान्नुहोस् कि 12 बुँदेका पछाडि इन्डियन मात्र र मात्रै छैन, त्यसका पछाडि अमेरिकन पनि छ, होइन, त्यसका पछाडि अमेरिकन पनि छ 12 बुँदेको पछाडि। प्रश्न त्यो इन्डियन मात्रै होइन, किनभने त्यो 12 बुँदे रले ड्राफ्ट गरेर ल्याएको र त्यसलाई पेन्सिलमा रका अधिकारीहरूले ड्राफ्ट गरेर ल्याए, भारतीय खुफिया एजेन्सीका अधिकारीहरूले, र त्यसलाई पछि टाइप गरेर ल्याइसकेपछि अनुमोदन गरेको कुरा त नारायण बिजुक्छेले सार्वजनिक गरिदिनु भयो। त्यो भएपछि जस्तो नारायण काजी श्रेष्ठ जस्तो अमेरिकन, माधव नेपाल जस्तो इन्डियन एजेन्ट, त त्यो सब हामीले गराएको भनेर चाहिँ यहाँ चाहिँ एकदम धेरै चाहिँ चिल्लाउन चाहिँ उनीहरू चाहिँ थाले जब बिजुक्छेले खुलासा गरिदिएपछि। ठिक सेनाको विरुद्ध त्यो रणनीति इन्डियनहरूले गरिरहेका छन् र यो भ्रमण, यो अहिलेको दिल्ली भ्रमणमा जाने र दिल्लीबाट षड्यन्त्र बुनेर आउनेहरू सेनाका विरुद्ध चाहिँ के भन्दा केन्द्रित छ। अब त्यो कुरा सेनाले गम्भीरतापूर्वक हेक्का राख्न जरुरी छ। र उनीहरू कहाँनिर केन्द्रित छन् भने सेना विघटन गराउने दिशामा केन्द्रित छ, दिल्ली पनि अमेरिका पनि, होइन। त्यो किन केन्द्रित छ भने उनीहरूले पहिलो निशाना पो राजालाई लगाए, किन राजा एकीकरणको लिगेसी हो। पहिला त के भन्दा एकीकरणको पिल्लरलाई विस्थापित गर्नु पर्यो नि, उनीहरूले एकीकरणको पिल्लरलाई विस्थापित गरे, एउटा राजा मारे अर्को राजा फाले, होइन। भनेपछि उनीहरूको निशाना त के हो भन्दा त्यो राजा फ्याँक्नुको निशाना पनि के हो भन्दा सेना हो नि, दीर्घकालीन निशाना त। जस्तो भेनेजुएलामा निकोलस मादुरोको सुरक्षा गर्ने केही सुरक्षा बडीगार्ड र सेनाका जनरलहरूले गद्दारी गरे, त्यस्तै यहाँ पनि सेनाभित्र घुसपेट गरेर गद्दारी गरे। प्यारजङ थापा, प्रज्वल शमशेर जबरा, रुक्माङ्गद कटवाल जस्ता गद्दारहरू। ठ्याक्क पाठ यही नै हो क्या। यदि सेनाले यो कुरालाई गम्भीरतापूर्वक लिएन भने, होइन, किनभने सेनाले के कुरा हेक्का राखोस् भने हामी जस्ता मान्छेको जीवन, हाम्रा दारी कपाल यो देशको राष्ट्रिय चिन्तनमै बितेको छ। यो राज्यको हामीले एक पैसा पनि खाएका छैनौँ, होइन, यो राज्यको हामीले एक पैसा पनि खाएका छैनौँ। त्यसले सेनाले यो कुरा गम्भीरतापूर्वक लियोस्, होइन। जस्तो सेना अब किन निशानामा छ भने, अब किन भन्दा भारत त जहिले पनि के भन्दा क्षेत्रीय अस्थिरता चाहन्छ, भारत जहिले पनि क्षेत्रीय अस्थिरता चाहन्छ र त्यो अस्थिरताभित्र उसले आफूलाई आफ्नो नियन्त्रित अस्थिरताभित्र दक्षिण एसियाका राष्ट्रहरूलाई कैद गर्न चाहन्छ, होइन। आज बङ्गलादेशको सङ्कट पनि त्यही भएर आएको, श्रीलङ्काको सङ्कट पनि त्यही हो, मालदिप्सको पनि त्यही हो। यो अवस्थामा उसको यो सेनालाई अस्तव्यस्त बनाएर आफ्नो सेना राख्ने नै हो, होइन। त्यो त किन उसले 9 सालबाट त्यो ट्रायल गरेको, 9 सालबाटै उसले चाहिँ के भन्दा इन्डियन चेकपोस्ट राखेको छ मातृका प्रसाद कोइरालाको समयदेखि। त्यो त राजा महेन्द्रले हटाइदिनु होइन, ऊ त्यहीँ फर्कन चाहन्छ इन्डियनहरू। र अब अमेरिकनहरूको के छ भने अमेरिका फेरि यो सेनालाई भरम होला जस्तो थियो होला नि हिजो दरबार हत्याकाण्डको जिम्मा नलिने सेनापतिलाई भनेको, मैले सबैलाई भनेको होइन। र यो मुलुकलाई गणतन्त्रमा लैजाने सेनापति अर्को प्यारजङ थापा र गणतन्त्र मैले ल्याएको हुँ भनेर लेख्ने रुक्माङ्गद कटवाल, त्यो पुस्तकै छ उहाँको आत्मकथा। जस्तो उनीहरूले प्रयोग गर्छन् कि केही समयको लागि, त्यसपछि युज एन्ड थ्रो होइन। जस्तो उनीहरू सेनाभित्र पनि त्यस प्रकारका गद्दारहरूलाई प्रयोग गर्ने, प्रयोग भए यी तीनजना सेनापतिहरू नेपालको इतिहासमा प्रयोग भए पछिल्लो। अब प्रयोग त मदन भण्डारी हत्याकाण्डको समयमा गडुल शमशेर जबरा पनि भएका छन् होइन। अब अमेरिकनले पनि यो सेनाको विस्तार किन अस्तव्यस्त बनाउन चाहन्छ भने निशाना अब अमेरिकनहरूको पनि सेना किन छ भने उसको त प्रश्न छ नि, तपाईँको एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गत छ, एसपिपीको निमित्त। जस्तो त्यो एसपिपीमा हस्ताक्षर गर्ने सेनापति पनि गद्दार सेनापति हो क्या। यो हेर्नुहोस्, एसपिपीमा हस्ताक्षर गर्ने सेनापति पनि गद्दार सेनापति हो। त्यो प्रज्वल जो दरबार हत्याकाण्डको समयको, त्यसपछि मुलुकलाई गणतन्त्रमा लैजाने समयको र मुलुकमा गणतन्त्र ल्याए भनेर लेख्ने समयको जति प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल गद्दार हुन्, त्यो एसपिपीमा हस्ताक्षर गर्ने सेनापति पनि त्यत्तिकै गद्दार हो। किनभने त्यो ठ्याक्कै नेपाललाई युक्रेन र अफगानिस्तान बनाउने त्यो परियोजना हो। किनभने भू राजनीति भनेको अत्यन्त संवेदनशील हुन्छ क्या, यो मजाक होइन, यो मजाक उटपट्याङ होइन, यो के भन्दा चिया गफ जस्तो होइन। त्यसकारण यी चारवटा सेनापतिहरू पछिल्लो चरणका, मैले यो पछिल्लो चरणका 7 साल पछिका यी चारवटा सेनापतिहरू नेपालको इतिहासमा त गद्दार सेनापतिहरू। अब यिनीहरूलाई त प्रयोग गरिएको हो नि, एकछिनको लागि प्रयोग गरिएको। अब अमेरिका वेस्टर्नहरूको पनि के भन्दा सेना नेपालको अस्तव्यस्त बनाएर विघटन गराउने हो, त्यसपछि मात्र उसको के भन्दा सैन्य बेस क्याम्प राख्ने योजना चाहिँ के भन्दा पुरा हुन्छ। किनभने यो सेना असफल नबनाइकन त न त इन्डियनहरूको के भन्दा हिजोदेखिको उसले चाहिँ के भन्दा नेपालको सुरक्षा र परराष्ट्र मात्रै माथि चाहिँ आँखा लगाइराखेको छ, त्यो उद्देश्य पुरा हुन्छ उसको, न त अमेरिकनहरूको सैनिक बेस राख्ने उद्देश्य पुरा हुन्छ। त्यसका निमित्त यी तपाईँको चाहिँ के भन्दा 12 बुँदेका अंशियार गद्दारहरूलाई यिनलाई दिल्ली बोलाइएको छ। र यो कुरा सेनाले र सम्बन्धित निकायले समयमा हेक्का राखोस् र यसलाई पूर्ण रूपमा के भन्दा निस्तेज गर्न जरुरी छ। र जो इन्डियन एजेन्ट, मैले भने नि अब सूर्यबहादुर थापा को हो भन्ने कुराको त धेरै व्याख्या गर्नु पर्दैन नि। 33 सालमा जब बीपी कोइरालालाई इन्दिरा गान्धीले लात हानिसकेपछि, अब पहिला त 4 करोड सूर्यप्रसाद उपाध्यायको महामुनीश्वर आचार्यले सम्पादन गरेको पुस्तकमै छ, पहिला 4 करोड इन्दिरा गान्धीलाई भनिदिनुहोस् 1000 लडाकु र हतियार भयो भने म नेपालको के भन्छ सत्ता राजा पनि फालिदिन्छु, सबै पलट गरिदिन्छु भनेर बीपीले भनेको कुरा त त्यहाँ छ नि, त्यो सूर्यप्रसादको पुस्तकमा छ। त्यो पुस्तक चाहिँ महामुनीश्वर आचार्यले 28 जना सार्वजनिक जीवनको महत्त्वमा रहेका विज्ञहरूको होइन उहाँले चाहिँ टेप रेकर्ड गरेर तयार गरेको पुस्तक हो त्यो। त्यो करिब 3-4 वर्ष लागेको होला। त्यो पुस्तक भनेको एकैछिनमा तयार हुने पुस्तक होइन, उहाँले करिब 3 वर्ष 4 वर्ष लगाएर चाहिँ तयार गरेको पुस्तक पछिल्लो इतिहास बुझ्नका निमित्त, 7 साल पछिको इतिहास बुझ्नका निमित्त अत्यन्त महत्त्वपूर्ण छ त्यो पुस्तक। मैले अस्ति त्यसको एउटा च्याप्टर पनि फालेको थिएँ यो बीपीको विषयमा। सम्भवतः त्यो धेरै चर्चित भएछ, करिब मेरो सामाजिक सञ्जालमै त 2.5 लाखले हेरेका छन् होइन। भनेपछि मान्छेमा के भन्दा अझै पनि वैचारिक त्यो रगत चाहिँ छ है।
भन्ने चाहिँ त्यसले पनि देखिन्छ। मेरो एउटा सामान्य सामाजिक सञ्जालबाट मैले सम्प्रेषण गरेको पनि त्यो के भन्दा पेजमा लगेको त हेर्न मिल्छ, ठ्याक 2,50,000 भन्दा बढीले चाहिँ हेरेका छन् त्यो। त्यसले त्यो जो उद्देश्य इन्डियनहरूको सुरुदेखिको थियो, किनभने इन्डियनहरू जो सुरुदेखि उनीहरूको त के भन्दा नेपाललाई सके सिक्किम नभए भुटान बनाउने हो। त्यो भुटान बनाउनुको निमित्त यहाँको रक्षा र परराष्ट्र आफ्नो नियन्त्रणभित्र राख्ने इन्डियन उद्देश्य र नेपाललाई बेस क्याम्प बनाउने, सैन्य बेस क्याम्प बनाउने अमेरिकन उद्देश्य, यो दुईटा बीचमा अब उनीहरूले एउटा राजालाई बाधक ठानेका थिए, किन राजा हुँदाखेरि भू राजनीतिक शक्ति सन्तुलन थियो। त्यसकारण पहिलो चरणमा उनीहरूले राजा वीरेन्द्रलाई हत्या गरे। त्यो हत्या गर्ने कुरामा सेनाभित्र पसे, दरबारभित्र पसे, खुफिया एजेन्सी दलहरूभित्र पसे, त्यो प्रयोग सकियो उनीहरूको। त्यसपछि उनीहरूले दोस्रो एक्सनलाई त्यो पनि के भन्दा अधिराज कुमार ज्ञानेन्द्रलाई पनि त्यति बेला राजा बनाउने होइन। पहिलो राष्ट्रपतिको प्रस्ताव राज परिषद स्थायी समितिका सभापति डाक्टर केशरजङ रायमाझीलाई आएको थियो त्यहाँ, किन म त त्यसको अनुभूति छ, साक्षी छु होइन। तपाईँ कम्युनिस्ट पार्टीको महासचिव भइसकेको मान्छे पहिलो राष्ट्रपति बन्नुहोस्, किनभने राजा बनाउने जिम्मा राज परिषदमा आएको थियो। मैले यो पहिला पनि भनेको थिएँ, फेरि प्रसङ्गवश कतिपय कुरा दोहोरिन्छ। त्यसपछि पहिलो डाक्टर केशरजङ रायमाझीलाई फोन गर्ने विष्णुबहादुर मानन्धर, यो प्रचण्ड, बाबुराम, ओली, शेरबहादुर जस्ता खाते हुन् र त्यो समयका नेताहरू, यी त खातेहरू हुन्, चप्पलेहरू होइन। यो माधव नेपाल जस्तो खाते हुन् विष्णुबहादुर मानन्धर, राणाको अलिकति जेजवानी गरेर खाएको, उनी त खानदानी मान्छे होइन, एउटा इमान्दार मान्छे। अनि विष्णुबहादुर मानन्धरले पहिलो फोन गर्नुभयो केशरजङ रायमाझीले, यो डाक्टर साहब तुरुन्तै ज्ञानेन्द्रलाई बोलाएर राजा चाहिँ अब जिम्मा तपाईँको आयो, तपाईँ यताउता नबहकिनु होला, मुलुक के भन्दा अब अमेरिकन क्याम्पमा जाने भयो होइन, यो अरू कुरा पछि गरौँला, अहिले तपाईँले ज्ञानेन्द्र कहाँ छन् अधिराज कुमारलाई बोलाएर राजा चाहिँ बनाइहाल्नुहोस्, नभए चाहिँ मुलुकमा चाहिँ के भन्दा अब अमेरिकन सेना चाहिँ के भन्दा उत्रन्छ, इन्डियन र अमेरिकन सेना उत्रन्छ, मुलुक चाहिँ के भन्दा चाहिँ रहँदैन। त्यसपछि पहिलो राष्ट्रपतिको प्रस्ताव उहाँले त्यो कुरा सुन्नुभयो। तर उहाँले जब राजा बनाउने बेला आयो त्यसपछि उनीहरू राज परिषदमा 51 पुर्याएर गणतन्त्र घोषणा गर्न चाहन्थे होइन। त्यो म्याच्योर लिडर थियो क्या त्यति बेला। यो सुझाव के भन्दा विष्णुबहादुर मानन्धरले दिनुभयो डाक्टर केशरजङ रायमाझीले। उहाँले त्यहाँ फेस गर्नु र 80 र 20 भयो, अनि अधिराज कुमार ज्ञानेन्द्र राजा बन्नुभयो। त्यो म्याच्योर लिडरसिप भएको हुनाले त्यति बेला यहाँ बेस क्याम्प बन्न पाएन क्या, इन्डियन सेना पनि भित्रन पाएन, अमेरिकन सेना पनि भित्रन पाएन। त्यो योजना थियो त्यति बेलै थियो 58 जेठ 19मा। त्यसपछि आउनुभयो, अब एकछिनलाई ल्याइयो क्या राजाले। उहाँ आइसकेपछि फेरि घेराबन्दी गरेर पहिला दानवीकरण गर्न सुरु गरियो। यो अहिलेका जति पनि राजावादी र राष्ट्रवादको आवरणमा आरपी सिंह लगायत आरएसएसको होइन पहिलो कात्रो भिरेर हिँडेकाहरू छन् नि, तिनै राजा वीरेन्द्रको हत्या गर्ने हत्याराहरूबाट दाना पानी खानेहरू। यहाँ नेपालीले बुझ्नु होला। अनि म त अनुभूति छ नि, मैले त नजिकबाट हेरेको छु नि। डाक्टर केशरजङ रायमाझीले राष्ट्रको पक्षमा निभाउनु भएको भूमिका मैले नजिकबाट हेरेको छु होइन। यो बर्माबाट लखेटिएर आए यो साना प्रधान साधना प्रधानका के भन्छ बाबुआमाहरू। राजा महेन्द्रले यहाँ व्यवस्थापन गर्दैन हो, सबभन्दा ठुलो महेन्द्र विरोधी त्यही पुष्पलालको श्रीमती साना प्रधान। यो पुष्पलाल भन्ने आइबीको एजेन्ट, रको एजेन्ट, र यसको तस्बिर बोक्नेहरू कम्युनिस्ट ब्यानरका कम्प्लिट इन्डियन एजेन्ट र जासुसहरू हुन्। यो आम रूपमा बुझ्नु होला नेपालीहरूले। यो बर्माबाट तपाईँको भागेर आएको यसको बाबामा महेन्द्रले संरक्षण दिए, सबभन्दा महेन्द्र विरोधी तिनै। जस्तो यो कनकमणि दीक्षित, यी भगौडाहरू नि होइन राणाकालमै, यी सबै तपाईँको के भन्दा प्रवासी नेपालीहरू।
अब अहिले यो मिडियामा एक थरी देख्नुहुन्छ नि, नाम किन लिनु र यहाँ चल्दा फिर्दा भनेका यी सबै प्रवासी भगौडाहरू, यिनका बाबुआमा भनेका जम्मै भागेर आएका। राजा महेन्द्रले व्यवस्थापन गर्दैनौ, अहिले नेपाल एकीकरणका विरुद्ध छ। यो छ यहाँको नेपालको अहिले सबभन्दा बढी प्रयोग हो। त्यसले सेनाले बुझ्न जरुरी छ यो, हैन? यसलाई सामान्य रूपमा लिनु चाहिँ हुँदैन यो। यो अहिलेको तपाईँको झन् के भन्दा बाबुराम, प्रचण्ड र शेरबहादुरको। अब आर्जु राणा जानु भनेको त शेरबहादुर जानु, यो स्वर्णिम वाग्ले हो। यो 12 बुँदेको अर्को एक्सर्साइज हो, होइन? 12 बुँदेको अर्को एक्सर्साइज हो र यो सेना विरुद्ध केन्द्रित छ। जस्तो 12 बुँदे राजा विरुद्ध केन्द्रित थियो त्यति बेला पावरमा राजा रहेको हुनाले, अब यो सेना विरुद्ध केन्द्रित छ। त्यसकारण अब विदेशीहरू के चाहन्छन् भने दरबार हत्याकाण्डपछि जुन उनीहरूले उद्देश्य अन्तर्गत दरबार हत्याकाण्ड गराइसकेपछि वैदेशिक सेनाको अखाडा, विशेष त इन्डियन र अमेरिकनहरूले सैन्य अखाडा बनाउने चाहिँ उनीहरूको षड्यन्त्र थियो। अबको निशाना सेनालाई लगाएर त्यो पुरा गर्ने उद्देश्य अन्तर्गत उनीहरू क्रियाशील छन्। त्यसका निमित्त 12 बुँदेको यो नयाँ मोडल, यो भारतले यो नयाँ मोडल, यसका पछाडि फेरि वेस्टर्न पनि छ क्या। यो नदेख्नु दिल्लीबाट आएको भन्नाले वेस्टर्न नभएको भन्ने चाहिँ होइन, दिल्ली मार्फतको वेस्टर्न। यो कुरा सेनाले हेक्का राख्न जरुरी छ, होइन? किनभने अब निशाना मैले देखेको सेना केन्द्रित निशाना नै हो। सेनाभित्र पनि खेलेको होला, होइन? जस्तो इन्डियनहरू सेनाभित्र पनि खेलेको होला, किनभने हिजो खेल्यो नि दरबार हत्याकाण्डको समयमा खेल्यो, होइन? त्यसपछि गणतन्त्र उ गर्ने बेलामा सेनाभित्र खेल्यो, भनेपछि अहिले पनि सेनाभित्र त्यो खालका होला नि त, होइन? यो सेनाको नेतृत्वले यो कुरा हेक्का राख्न जरुरी छ। किन दोहोरै खेल्छन्, जस्तो इन्डियनहरू खेल्दाखेरि दोहोरै खेल्छन्, जस्तो उता चिकन नेकमा राजा जानुभयो, त्यहाँ पनि वार्तालाप भयो र यहाँ आरएसएसका एजेन्टहरू अहिले भर्खरै राजा आउँछ कि भन्ने जस्तो गरी प्रचारात्मक अभियानमा लागे, होइन? तपाईँहरूले केही समय पहिला हेर्नुभयो होला। त्यसपछि उता टाइम्स अफ इन्डियामा बाबुराम भट्टराईको अन्तर्वार्ता आयो सँगसँगै, होइन? नेपालमा के भन्दा राजतन्त्र पुनर्स्थापना यो सम्भव छैन, यो केही छिटपुट एउटा समूहले उठाएको कुरा मात्रै हो भनेर दिल्लीबाट टाइम्स अफ इन्डियामा अन्तर्वार्ता आयो। दिल्लीको त यो दोहोरो खेल त जहिले पनि रहन्छ, होइन? यो अहिलेदेखिको होइन, यो 7 सालदेखिकै हो। जस्तो बीपी कोइराला फर्केर आए, रामराजा प्रसाद सिंह खडा गरे, होइन? बीपी कोइराला फर्केर आउने बित्तिकै रामराजा प्रसाद सिंह खडा गर्यो। 18 सालमा सुवर्ण शमशेर मार्फत राजा महेन्द्रमाथि हत्या गर्ने षड्यन्त्र गर्यो। सुवर्ण शमशेरले त्यो कुरा पछि रियलाइज गरे, ए यो गल्ती रहेछ, राजासँगै मिलेर जानुपर्छ भन्ने भइसकेपछि 28 सालमा राजा महेन्द्रले संविधान दिँदै हुनुहुन्थ्यो। त्यसपछि ठ्याक्कै फेरि बीपी कोइरालालाई पक्ड्यो, होइन? ओखलढुङ्गा लगायतका घटनाहरू चाहिँ तपाईँको जुन गराउन थाल्यो। 32 सालमा त राजा वीरेन्द्र मार्न बीपी नै आफू अगाडि आए। काङ्ग्रेसले विराटनगरमा बम प्रहार गर्यो। 4 करोड इन्दिरा गान्धीले दिने हो र 1000 सेना र हतियार दिने हो भने म नेपालको के भन्दा राजा फ्याँकिदिन्छु भनेर उनले प्रस्ताव पठाएको कुरा त सूर्यप्रसादको पुस्तकमा आइसकेको छ। जब सुवर्ण शमशेर जब राजासँग सम्झौतामा आउनुभयो, बीपीले पक्ड्यो। त्यसपछि जब तपाईँको के भन्दा सिक्किम विलय गर्यो भारतले, होइन? अब इन्दिरा गान्धी विरुद्ध भारतमा आन्दोलन भयो, जयप्रकाश नारायणहरूले त्यसको नेतृत्व गरिसकेपछि जयप्रकाशसँग नजिक रहेका बीपीलाई नियन्त्रण घेरा तोकिदिएपछि जब बीपी फर्केर आयो, रामराजा प्रसाद सिंह खडा गर्यो इन्डियाले, होइन? फेरि अर्को एउटा चाहिँ खडा गर्यो नि त, एउटाको विरुद्ध अर्को। जस्तो 46मा के गर्यो भन्दाखेरि नाकाबन्दी लगाएर राजालाई घेरेर राजाले दलसँग सम्झौता गरिसकेपछि उसको उद्देश्य पुरा भएन। उसले 52 पछि के गर्यो भन्दा माओवादी सीमापार आतङ्कवाद चलायो। जब माओवादी सेफ ल्यान्डिङ गर्यो, उसले चाहिँ मधेस मुभमेन्ट चलायो उपेन्द्र यादवको नेतृत्वमा। भनेपछि अहिले अब उसले के भन्दा आरएसएसको मुभमेन्ट चलाउन खोजिरहेको छ। त्यसैले एकका विरुद्ध अर्को।
यो इन्डियनहरूको क्षेत्रीय सीमापार आतङ्कवाद मार्फत नियन्त्रित अस्थिरता फैलाउने र छिमेकीलाई आफ्नो नियन्त्रित हैन नीतिभित्र राख्ने यो इन्डियनहरूको पुरानो नीति हो। र आजका दिनसम्म पनि इन्डियनहरू त्यसभन्दा टसमस छैनन् भन्ने कुरा त यो अहिलेको पछिल्लो घटनाले पनि देखाउँछ। त्यसले अबको निशाना भनेको तपाईँको के हो भन्दाखेरि निशाना सेना नै उनीहरूले चाहिँ साँधिरहेका छन्। यो कुरा नेपालको सेनाले समयमै हेक्का राख्न जरुरी छ। जस्तो त्यहाँ सबै बोलाइयो, जस्तो त्यहाँ दुर्गा सुवेदीलाई पनि बोलाइयो। दुर्गा सुवेदीलाई बोलाउनु भनेको सुशीला कार्कीलाई बोलाउनु होइन, किन उनको श्रीमान हुन्। र दुर्गा सुवेदी त विक्रम सम्वत 2030 सालमा नेपाल एयरलाइन्सको विमान लुटेर 30 लाख भारु जो नेपाल एयरलाइन्सको विमान अपहरण गरेर लुट्ने मध्येका त्यो टिम मध्येका हुन् नि त उनी त। त्यो विमान अपहरण त के भन्दा भारतीय गुप्तचर संस्था रको योजनामा गराइएको थियो। त्यो त गिरिजाप्रसाद कोइरालाले आफै तपाईँको के भन्दा बकेका छन् भने रकै मान्छे हो नि दुर्गा सुवेदी। अहिलेको भारतको र भनेको के हो भन्दा एफबिआई मार्फत सिआइए हो। भनेपछि नरेन्द्र मोदी पनि कहाँ छन् भन्दा त्यहीँ छन्। अनि यहाँका जो पहेँलो कात्रो भिरेका होइन, पहेँलो कात्रो भिरेका, मैले यो शब्दावली किन ल्याएँ भने आरएसएसका अनुचरहरूले होइन भने जस्तो हो यो होइन। यो यहाँ बिजेपीको नेपालप्रति सकारात्मक भूमिका अथवा आरएसएसको नेपालको हिन्दुत्वप्रति सकारात्मक भूमिका भन्ने हो यो। त्यसकारण यस प्रकारका को षड्यन्त्रलाई सेनाले समयमै निस्तेज गर्न जरुरी छ होइन। समयमै सेनाले यो षड्यन्त्रलाई निस्तेज पार्न जरुरी छ। र अब सेनाभित्र पनि इन्डियनहरू कसरी खेलेको छ त्यो सेनाले आफूले जान्ने कुरा, कि दोहोरो खेलेको हुन्छ कि र यस विषयमा सेनाले आफ्नो सैनिक कूटनीति विशेष गरी अन्तर्राष्ट्रिय रूपमा बढाउन जरुरी छ। र उसले जहाँबाट त्रुटि भएको, मैले पहिले भने नि, जहाँबाट त्रुटि गरेको हो त्यहीँबाट करेक्सन गरेर निकास लिन जरुरी छ। त्यसले धेरै दक्षिणलाई हेरेर राख्न जरुरी छैन कि अहिलेको तपाईँको चाहिँ इन्डियन भनेको अहिलेको मोदीको अवस्था भनेको 1962 को भारत चीन युद्धको नेहरूको जस्तो हो, के गर्ने के गर्ने छैन। अनि जस्तो नेहरूको त त्यो भए पनि नेहरूको मृत्युपछि इन्दिरा गान्धीले ठ्याक्कै कमान्ड लिइन्, हेर्नुहोस् भारतमा। अब अहिले त इन्डियामा त्यो पनि छैन, कमान्ड लिने पनि छैन। जस्तो मोदीको अवस्था नेहरूको जस्तो छ, तर कमान्ड लिने तपाईँको झन् के भन्दा कन्डिसन मोदीको छैन। भनेपछि त्यसपछिको कमान्ड लिने लिडरसिप पनि छैन। इन्डियाको अहिलेको कन्डिसन भनेको त्यो हो क्या। त्यसो भएको हुनाले छिमेकी हो, छिमेकी चेन्ज गर्न सकिँदैन, छिमेकीसँग चाहिँ के भन्दा सम्बन्ध चाहिँ राम्रो बनाएर जानुपर्छ। तर त्यो छिमेकी त्यति धेरै होइन, त्यो छिमेकी त्यति धेरै महत्त्व दिनुपर्ने जरुरी चाहिँ छैन। किन हिजोको र अहिलेको अवस्था चाहिँ एकदम धेरै फरक छ। मैले जस्तो लिडरसिप भ्याकुम पनि देखाएको छु कि इन्डियाको राष्ट्र ठुलो भएर मात्रै हुँदैन होइन। यो कुरा नेपालको सेनाले इन्डियन सेनालाई पनि सुझाउँदा हुन्छ होइन। आखिर त्यो अलिअलि इन्डिया अडिएको त यो पार्टीको उसले अडिएको त होइन, त्यो सेनाले अलिअलि अडाएको इन्डिया। कति बेला तपाईँको चाहिँ त्यो सङ्घ विघटन हुने हो भन्ने कुरा त अब भन्न सकिने अवस्था छैन। किनभने नेपालको सेना र भारतको सेना त मानार्थ सेनापतिको ऊ छ। त्यो सम्बन्धको हैसियतमा इन्डियन सेनालाई यो त नेपालको सेनाले सुझाउन सक्छ नि होइन। त्यसले जहाँबाट करेक्सन भएको हो, किन सैनिक कुटनीति मार्फत होइन, यो एकदम डरलाग्दो छ। अब जस्तो अबको लिडरसिप के त तपाईँ इन्डियामा मोदी पछिको, जस्तो नेहरू पछिको त कम्तीमा इन्दिराले कमान्ड लिएको हुनाले उनले फरक ढङ्गले पनि भारतलाई लिएर गए होइन। अब मोदीको कमान्डिङ त फेल खाइसक्यो। भारत पाकिस्तान युद्धमै मोदीको कमान्ड त फेल खाइसक्यो नि। तर विकल्प अब इन्डियनसँग छैन।
होइन, विकल्प त छैन नि इन्डियनहरूसँग। त बाहिर तपाईँको झन् त्यो आज तक जस्ता मिडियामा चाहिँ चिल्ला जस्तो त होइन। त्यसले यो परिस्थितिमा होइन, यो अवस्थामा सेनाले सैनिक कूटनीति, मैले अघि नै भने अब भारतको त मानार्थ सेना भएको हुनाले सैनिक कूटनीति हुने नै भयो, युएनमा पनि नेपाल सामेल भएको हुनाले त सैन्य कूटनीति उनीहरूको हुँदै भयो। चीनदेखि लिएर रुस, उत्तर कोरिया, इरान होइन, यो ध्रुवसँग पनि आफ्नो सैनिक कूटनीति सन्तुलन कायम राखेर सेनाले निकास दिन ढिला गर्नु हुँदैन होइन। यदि यो प्रक्रिया यसलाई सेनाले गम्भीरतापूर्वक लिएन भने अनि परिणाम यो के भन्दा जस्तो आँधी आउनु अगाडिको सन्नाटा भन्छन् नि, त्यो परिणामहरू त एकैपटक त आउँदैन नि त। जस्तो मादुरोलाई नियन्त्रण लिने कुरा त एकैपटकमा लिएको त होइन नि त त्यो त। जस्तो दरबार हत्याकाण्ड हुने कुरा पनि एकैपटकमा भएको त होइन त्यो, होइन। त्यो त लामो प्रक्रिया अनुसार उनीहरू आएका छन् नि, त्यो प्रक्रिया अनुसार त उनीहरू आएका छन् त। जस्तो दरबार हत्याकाण्ड गराए, राजा फ्याँक्ने कुरामा सेनाभित्र घुसपेट गरे, दरबार हत्याकाण्ड गराउने कुरामा घुसपेट गरे, होइन। यो गर्दा गर्दै प्रक्रिया अन्तर्गत त अब सेना केन्द्रित हुने तहमा त उनीहरू आइपुगे नि, यो त एकै रातमा आएको त होइन। त्यो परिणाम पो तपाईँको झन् के भन्दा पूर्व तयारी, लामो तयारी अनुसारको परिणाम पो एकैछिनमा तपाईँको झन् के भन्दा देखिएको हुन्छ र। तर त्यसको तयारी त धेरै लामो उसबाट गरेका हुन्छन्। त्यसले अहिलेको यो दिल्लीको जो दौडा, दिल्ली दौडा छ, मैले त यिनलाई मितिसकिएका नेताहरू भन्ने गर्छु, जो यी मितिसकिएका पात्रहरूलाई फेरि कलेक्सन गरेर कहिलेकाहीँ के भन्दा जस्तो सात दल र माओवादीको पनि मिति सकिएकै हो क्या, त्यति बेला सकिएका थिए दलहरू, अनि के थियो र सिद्धिएकै थियो नि। 62-63को अवस्था तपाईँको हेर्ने हो भने त अन्त त फेरि ती जब दिल्लीमा सम्झौता भयो त्यो दिल्ली मार्फत तिनलाई उठाइयो, 65-63मा पनि त्यो राजाको विरुद्ध उठाइयो। अबको उठाएको भनेको सेनाको विरुद्ध। त्यसले सेनाले यसलाई अत्यन्तै गम्भीरतापूर्वक अहिलेको सेनाको नेतृत्वले, टिमले, यसपछि नेतृत्व लिनेले, होइन, अहिलेको सेनापति पछि अर्को नेतृत्व लिनेले यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिन जरुरी छ। अब सेनाबाट बदमासी भएको छ, त्यो लुकाएर लुक्दैन। त्यसलाई अहिलेको सेनाको टिम, अब बढ्ने सेनापतिको टिमले करेक्सन गरेर, किनभने यो त दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो नि त, होइन। संस्थापक त के भन्दा नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह नै संस्थापक हो यो सेनाको। त्यो इतिहासलाई स्मरण गरेर सेनाले अब आफू विरुद्धका विविध षड्यन्त्रहरूलाई उसले निस्तेज पार्न चाहिँ के भन्दा जरुरी चाहिँ देखिन्छ, होइन। र यो अहिलेको दौडा अब किन भन्दा अब यो राजा त बाहिर हुनुहुन्छ, यो षड्यन्त्र त के भन्दा सेनाको विरुद्ध षड्यन्त्र हो। त्यो स्थितिमा मुलुक, किन इन्डियनहरूको भनेको लामो हुँदैन कि, मैले जहिले पनि भने नि ठ्याक्कै बिहारी हो। तर वेस्टर्नहरू उनीहरू, तर तपाईँको के भन्दा पश्चिमाहरू त उनीहरूले त 400-500 वर्षको हेरेका हुन्छन्। इन्डियनको भनेको त अहिले भर्खरको हेर्ने होइन। ओ ड्रागनको दिखा दिया, ओ पाकिस्तानको दिखा दिया भनौँ, होइन, भित्र केही पनि छैन, खोक्रो छ। इन्डियनहरूको क्यारेक्टर त ठ्याक्कै यही हो नि। त्यसले उसको लामो छैन। अब त्यो इन्डियनको यो क्यारेक्टरलाई अमेरिकनले पनि बुझेको छ, र त्यसमा अमेरिकनहरू इन्डिया मार्फत खेलिरहेको छ। इन्डियाको बिहारी क्यारेक्टर त अमेरिकनले बुझेको छ नि, ब्रिटिसले त बुझेको छ, किन ब्रिटिस त शासनै गरेको भयो त्यहाँ, तर त्यसमा ऊ खेलेको छ। यो सेनाले बुझ्न जरुरी छ, होइन। त्यसले गर्दाखेरि मैले देखेको उनीहरूको के भन्दा यो सेना विघटन गराउने नै हो। दरबार हत्याकाण्ड पनि सेना विघटन गराउने रणनीति अन्तर्गत भएको, मैले जो योभन्दा अगाडि भने। र पछिल्ला जति पनि गतिविधि भएको छन् त्यो सेना विघटन केन्द्रित नै उनीहरूले चाहिँ गराएका हुन्।
र यो अबको निशाना पनि उनीहरूले के भन्दा सेनामाथि नै लगाएका छन्। र त्यसले सेनाले यो षड्यन्त्रलाई बुझेर असफल बनाउँदै नेपाल एकीकरणको जगमा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर त्यो राणा केन्द्रबाट होइन, त्यो जङ्गबहादुर राणाको केन्द्रबाट होइन, त्यो गडुल शमशेर राणाको केन्द्रबाट होइन, त्यो प्रज्वल शमशेर राणाको केन्द्रबाट होइन, त्यो नारायण हिटीभित्र महेन्द्र मन्जिलमा बस्ने रत्नराज्य लक्ष्मी राणाको केन्द्रबाट पनि होइन, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको केन्द्रबाट, त्यो जगबाट, एकीकरणको जगबाट सैनिक कूटनीतिकलाई विस्तार र होइन त्यसलाई अगाडि बढाएर सेनाले निकास दिनु जरुरी छ। र सेनाले पछिल्लो भएको यो एक्टिभिटीलाई अब सेनालाई पनि के भन्दा हिजोको जस्तो पर्दाभित्रबाट अब धेरै समय किन भन्दा सुरक्षित हुन र खेल्ने छुट चाहिँ छैन। यो कुरा सेनाले चाहिँ के भन्दा हेक्का राखोस्। र यो षड्यन्त्रलाई सेनाले जसरी 12 बुँदे राजाको विरुद्ध थियो, यो सेना विरुद्ध छ, यो राम्रोसँग स्मरण गरोस्। धन्यवाद।